नमस्कार, म सबित राई, कञ्चनजङ्घा ट्रस्ट अहिलेसम्म हामीले चलाएर आएको छौँ र साथैमा गोर्खा जनमुक्ति युवा मोर्चाको अध्यक्षले को नाताले पनि सम्बोधन गर्नु मलाई बाध्य पर्छ। हामीले विगत 2020देखि नै धेरैवटा मेडिकल क्याम्प, जसमा कि हाम्रो आमा बाबा गरिब दुखीहरू जति पनि छ, जसकोमा उहाँ पैसा हुन्न है, बिमार भएर पनि म बिमार छु भन्नु नसक्ने अवस्था कति हाम्रा बिरामीहरूलाई लिएर हामीले यसरी नै लगभग आजसम्म हामीले 20देखि आजसम्म आउँदाखेरि लगभग 20-22वटा हामीले मेडिकल क्याम्प गरिसकेको छौँ। त्यो पनि मेगा मेडिकल क्याम्प। त्यसमा हामीले लगभग अब धेरैवटा काम गरे तापनि यसपालि पनि हामीले अवसर पायौँ हाम्रो रिचिङ आउट फाउन्डेसन, हाम्रो मणिपालहरूलाई लिएर। अन्त आज हामीले जुन प्रकारले मेडिकल क्याम्प गरेको छौँ, त्यसो हाम्रो चाहिँ दायित्व, हाम्रो सोचाइ चाहिँ के छ भनेदेखिलाई आज अवसर पनि राम्रो, शिवरात्रि पूजा, त्यही माथि अब चर्चमा एउटा जुन चर्चको हाम्रो फादरहरू हुनुहुन्छ उहाँले पनि हामीलाई यो जग्गा दिनुभयो त्यो, अनि साथै मानवताको हिसाबमा हामी उपस्थित भएर मानवको सेवा गर्ने मौका जुन प्रकार एउटा भगवान्ले दिएको आशीर्वाद पनि सम्झिन्छौँ, जिजसले दिएको आशीर्वाद पनि सम्झिन्छौँ र चर्चलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामीले मेगा क्याम्प गरेको कारण चाहिँ के छ भनेदेखिलाई आज दार्जिलिङ अस्पतालको अवस्था साथै हाम्रो मेडिकल जुन पहाडको अवस्था छ त्यसलाई हेर्दाखेरि हामी औँलाउनै सक्दैनौँ, औँलाउँदैनौँ पनि उहाँहरूलाई, तर हामीले के गर्नु सक्छौँ त्यो हेतुले आजको दिनमा हामीले जुन मेगा क्याम्प गरेका छौँ, हाम्रो आमा बाबु कमान बस्तीका जति पनि छ उहाँहरू अब जानु सक्नुहुन्न अस्पतालमा, बिमार भन्नु सक्नुहुन्न, त्यो अवस्था हुनाले गर्दाखेरि चाहिँ एउटा मानव सेवाको निम्ति आज हामीले यो मेगा क्याम्प गरेका हौँ। लगभग अहिलेसम्म तपाईँको समय 2 वर्ष लागिसक्यो, कमसेकम 100देखि माथि पेसेन्ट आइसकेको छ हाम्रोसँग। किनभने अब उहाँहरूलाई नै सुविधा होस् भनेर हामीले यो क्याम्प गरेको हो र उहाँहरूलाई त्यो सुविधा पुर्याउनुमा हामी सक्षम पनि बनेका छौँ। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हामी सङ्घ संस्था भए तापनि काहीँ न काहीँ कसैको एउटा आशीर्वाद चाहेको हुन्छ र जहिले पनि हामी कञ्चनजङ्घा ट्रस्ट अनि रिचिङ आउट फाउन्डेसनले जति पनि मानव सेवाको निम्ति अग्रसर भएर अघि आएका थियौँ, त्यसमा जहिले पनि अध्यक्ष श्रीमान विमल गुरुङले हामीलाई आशीर्वाद दिनुभएको थियो र आज पनि यस मेडिकल क्याम्पलाई सक्सेस बनाउनुमा उहाँको पनि ठुलो हात छ। हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष मात्र नभएर हाम्रो केन्द्र समितिका उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभयो। त्यसैले गर्दाखेरि आज यो मेगा मेडिकल क्याम्प सक्सेस हुन गएको छ। उहाँहरूलाई पनि हामी कञ्चनजङ्घा ट्रस्ट अनि रिचिङ आउट फाउन्डेसनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
यो मेगा जुन चाहिँ मेडिकल यो क्याम्प भन्नुभयो, यसमा चाहिँ के के को चाहिँ सुविधा छ तपाईँहरूको?
अब हेर्नुहोस्, हामीले अब जहिले पनि हजुर जहिले पनि हामीले मेगा मेडिकल क्याम्प गर्दाखेरि हामी जहिले पनि रिचिङ आउट फाउन्डेसनको एउटा हाम्रो मेरो बासु साथी बासु राईज्यू यहाँ हुनुहुन्छ, अनि उहाँले जहिले पनि उहाँको तर्फबाट हस्पिटल मणिपाल सिक्किममा जो छ एउटा छिमेकी भनौँ न, एउटा दिदीबहिनीको नाता छ, त्यो त हामीलाई थाहै छ।
बिमारीले चाहिँ लाभ उठाउन सकिन्छ?
अन्त उहाँले जहिले पनि हामीलाई यसमा सहयोग गर्ने सहयोग पुऱ्याएर आएको छ। अन्त यसको लागि चाहिँ उहाँले नै एउटा विशेष रूपमा जानकारी तपाईँहरूलाई गराए झन् उचित हुन्छ जस्तो लाग्यो क्या म।
वरिष्ठ साहित्यकार गीतकार लोरुङ सरको, दिलीप लोरुङ सरको छोरा यहाँनिर उपस्थित रहेछ यो मेडिकल क्याम्पमा र एकदमै भाइलाई एकदमै यो बधाई पहिला हामी दिन चाहन्छौँ हिमाली च्यानलको परिवारबाट। यो एकदमै सोसल वर्कमा तपाईँ लागिरह पर्नुभएको रहेछ र विशेष आजको यो एकदमै मेगा यो जुन चाहिँ भव्य यो हामीले जुन क्याम्प देखिरहेका छौँ, मेडिकल क्याम्प देखिरहेका छौँ र यो क्याम्पमा चाहिँ तपाईँहरूले कुन कुन बिमारीले चाहिँ यसको लाभ उठाउन सकिन्छ र कसरी यसको लाभ उठाउन सकिन्छ, यो बारे अलिकति विस्तृत जानकारी दिनुहोस्।
नमस्ते। सर्वप्रथम मेरो परिचय दिनुपर्दा मेरो नाम बासु राई अनि अघि दिदीले भनिहाल्नुभयो स्वर्गीय दिलीप लोरुङको छोरा हो म र म प्रोजेक्ट रिचिङ आउट फाउन्डेसनको फाउन्डर अनि डाइरेक्टर र साथै कञ्चनजङ्घा ट्रस्ट दार्जिलिङका चिफ कोअर्डिनेटर अनि साथै अन्य अरू हाम्रो दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्सबाट 6वटा एनजिओ अझै छ, उहाँहरूको पनि चिफ कोअर्डिनेटर मै हो। र आजको क्याम्पको बारेमा भन्नु अगाडि तपाईँले मेरो पापालाई सम्झिदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँको पनि माथिबाट हेरिरहनु भएको होला, खुसी हुनुभयो होला है, छोराले राम्रो काम गर्दैछ भनेर, र खुसी लाग्यो। र आज जानकारी दिनु पर्दाखेरि यहाँ साथी सोबीज्यूले जानकारी दिइहाल्नुभयो, यो क्याम्प आज सेक्रेड हार्ट चर्चमा है 15 फेब्रुअरीमा 2026 दिन यहाँ आज गरिरहेका छौँ। यो क्याम्प जानकारी दिनु पर्दाखेरि कञ्चनजङ्घा ट्रस्ट दार्जिलिङ अनि सिक्किम मणिपाल हस्पिटल र प्रोजेक्ट रिचिङ आउटको सहयोग अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूको सपोर्टमा यो क्याम्प आज मात्र होइन, विगत धेरै अघिदेखि नै हुँदै आएको हो र विगतको क्याम्पहरूमा वर्षमा 12 महिना हुन्छ, तर हामीले एउटा वर्षमा एक वर्षमा 14वटा क्याम्प पनि गऱ्यौँ, जहाँनिर चाहिँ बृहत रूपमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, जलढका, तपाईँको मङ्पू, सुके पोखरी, सुनदा, पानीघट्टा गर्दै जयगाउँमा हाम्रो अन्त भएको थियो त्यो 14वटा क्याम्पको उयो चाहिँ। त्यति बेला 14वटा क्याम्पमा हजारौँको सङ्ख्यामा जनभेलना मान्छेहरू आएका थिए। त्यतिबाट भनौँ 1500 भन्दा अधिक मान्छेहरू चाहिँ फर्दर ट्रिटमेन्टको लागि रेफर पनि भएका थिए र त्यो रेफर भएर त्यत्रो बिक्ना मान्छेहरूमा 1500जना मान्छेहरूमा रेफर भएको मध्येमा चाहिँ अन the record 730वटा सर्जरी चाहिँ एक वर्षमा कम्प्लिट भएको थियो हाम्रो मणिपाल हस्पिटलमै। त्यो पनि विभिन्न विभागहरूमा लिएर, जस्तै आँखाको, कानको, गाइनोको है, जेनरल सर्जरीहरू लिएर चाहिँ भएको थियो। र बिचमा कतिजना रेफर भयो, उहाँहरूको टेस्टहरू गरेर उहाँहरूको डायग्नोसिस भएर दबाई खाएर जाति हुनेहरूको त गन्ती नै छैन हामीले गरेनौँ, तर रेकर्डेड चाहिँ 730वटा सर्जरी भएको थियो 2022देखि 23 सालसम्ममा। त्यसको पश्चात 24मा बिचमा क्याम्प भएन, गऱ्यौँ न त्यति बेला, तर 24 र 25को बिचको अवधिमा पनि 165जना सर्जरिजहरू चाहिँ हामीले गरेको थियौँ है। र मणिपालसँग मात्रै हामीले काम गर्दैनौँ, मणिपाल सँगसँगै मेरो प्रोजेक्टले यता कञ्चनजङ्घा ट्रस्टलाई लिएर अन्य सङ्घ संस्थाहरू 6वटा एनजिओजलाई लिएर एसटिएनएम हस्पिटलमा पनि हामीले व्यापक रूपमा काम गरि नै रहेका छौँ। त्यहाँनिर धेरै सस्तो भनौँ खर्चमा, कम खर्चमा ठुल्ठुलो सर्जरिजहरू पनि गरिरहेका छौँ। फिलहाल मात्रै अहिले भन्दाखेरि सिलगढीको एउटा ठुलो प्राइभेट निजी हस्पिटलमा मेरो 4वटा यो हप्ता मात्रै 4वटा हार्टको ठुलो बाइपास सर्जरिजहरू भइरहेछ है, त्यसको जानकारी पछि दिउँला। र यसरी गर्दै गर्दा आजको क्याम्पको विशेषता के छ भन्दाखेरि आज हामीले मणिपालबाट जेनरल मेडिसिन है, general surgery, ENT, OBG gyno, paediatric है, अर्थोपेडिक्स र फिजियोथेरापी 7वटा स्किनको 8वटा डिपार्टमेन्टलाई लिएर आज यहाँनिर उपस्थित भएका छौँ। र बिमारीहरू आइरहेछ, अहिले 100को छेउछेउमा पुगिसक्यो होला र 100मा 10जना त अलरेडी रेफर भइसकेको छ फर्दर ट्रिटमेन्टको लागि। तर फर्दर ट्रिटमेन्ट कस्तो भन्दाखेरि सर्जरिजकै छ, किनभने यो क्याम्पको फोकस नै सर्जरीलाई लिएर हो। किन भन्दाखेरि सर्जरी अघि साथीले यहाँ भन्नुहुँदै थियो कि पहाडको हेल्थको इन्फ्रास्ट्रक्चरलाई कति धेरैपल्ट हामीले कम्प्लेन गऱ्यौँ, मान्छेले तपाईँहरूको च्यानलबाट पनि मान्छेले कम्प्लेन गरिरहेको चाहिँदै अब सुन्दा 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 कम्प्लेन पनि के विघ्न गर्नु, लास्टमा त कसैको कानमा नपर्दो रहेछ। यसरी गर्नुभन्दा त बरु एउटा अल्टरनेट अप्सन हेरौँ न भन्ने हामीले धेरै अगाडि सोचेकोले गर्दाखेरि एउटा नयाँ बाटो पहिलायौँ, जहाँनिर चाहिँ मेरो प्रोजेक्टको थ्रु एउटा टाइअप हस्पिटलसँग हामीले गर्दै गयौँ र उहाँहरूले पनि हामीलाई बिस्तारै बिस्तारै धेरै विभागहरूमा फ्री सर्जरिज या क्याम्पहरू दिँदै दिँदै गएकोले गर्दाखेरि चाहिँ हामीले मान्छेलाई सेवा पुर्याउन सकिरहेछौँ है। र आजको
यो जुन चाहिँ तपाईँहरूको सेवा पुगाइराख्नु भएको छ तपाईँहरूले, र यो जुन चाहिँ तपाईँहरूको एनजिओको थ्रु अब तपाईँहरूको आज त यहाँ म यो मेडिकल क्याम्प भएकोले गर्दाखेरि यहाँ बिमारी 80जनाले सम्पर्क गर्न सक्यो, तर दार्जिलिङ अलिकति यो आजको क्याम्पलाई दार्जिलिङ समस्त दार्जिलिङलाई त कभरेज गर्न असम्भव कुरो हो होइन?
असम्भव नै हुन्छ।
र उहाँहरूले चाहिँ तपाईँलाई कसरी चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ, सम्पर्क गर्न सकिन्छ?
सजिलै हेर्नुहोस्, अहिलेको वाट्सएपको जमाना हो र अब व्यापक रूपमा अस्ति पोस्टरिङ पनि गरेको थियौँ है। हाम्रो हिमाली च्यानलकै जाफर दाजुलाई पनि उहाँको पनि केसेस उहाँहरूले पनि अब पर्दापछि बसेर पनि उहाँले हामीलाई फोन गरे, मलाई फोन गरिरहनुहुन्छ, यस्तो केस छ भाइ गरिदिनुहोस्, म उहाँलाई गरि नै रहन्छु है, उहाँको सहयोग गरिरहन्छ। र आज तपाईँहरूको च्यानल मार्फतद्वारा यदि तपाईँहरूलाई कसैलाई पनि यो मेडिकल क्षेत्रबाट केही सहयोग चाहिएको छ या तपाईँहरूको सर्जरिजहरू नभई छ है र तपाईँलाई सहयोग चाहिन्छ, आर्थिक अवस्थाको तङ्गीले तपाईँले गर्नु सक्नु भएन भने सजिलो छ, हर कोही मान्छेकोमा फोन छ। मेरो फोन नम्बर 9635163007 है र यो पोस्टमा म तपाईँलाई अझै डिटेल्स पछि दिएर दिन्छु। त्यसमा तपाईँले हामी सम्पूर्ण टिमको नम्बर्सहरू त्यसमा हुन्छ। यदि तपाईँले मसँग सम्पर्क गर्नु छैन, सोभिज्यूसँग चिन्नुहुन्छ, सायद हुन्छ यहाँ हाम्रो सुवेदीज्यूलाई चिन्छ होला, यहाँ अनुदिलाई चिन्ने होला, यता डोल्मा दिदीलाई बहिनीलाई चिन्ने होला, यहाँ दिदीहरू सबलाई चिन्नेहरू होला। उहाँहरूले कसै न कसैलाई यो देखेपछि यो तपाईँहरूको च्यानलमा पनि नम्बर स्क्रोलिङमा हालिदिनुहोस् है, म तपाईँलाई डिटेल दिन्छु। मेरो नम्बर 9635163007। यसमा तपाईँले केवल तपाईँहरूको मेडिकल रिपोर्ट मात्रै पठाइदिनु पर्यो। त्यसको बादमा म हेरेर त्यो रिपोर्ट कन्सर्न डिपार्टमेन्टमा फरवर्ड गरिदिन्छु र उहाँहरूले कुन विभागमा जानुपर्ने र कस्तो प्रकारले ट्रिटमेन्ट गर्नु भनेर डक्टरले इन्स्ट्रक्सन दिएपछि तपाईँहरूको अपोइन्टमेन्ट सेट गरेर मणिपाल पठाइदिन्छौँ। र मणिपालमा नहुनेलाई एसटिएनएम पठाउँछौँ, एसटिएनएममा नहुने केसेसहरूलाई सिलगढी पठाउँछौँ। त्यो एउटा प्लान्ड आउट गरेर हामी सकआउट गरेर छिटोभन्दा छिटो हामी तपाईँहरूको लागि यो सुविधा दिन्छौँ।
यो ट्रिटमेन्टको लागि जस्तो प्रोसेस गर्नु पर्यो है, तपाईँले जुन चाहिँ सम्पर्क भन्नुभयो, यसमा खर्च चाहिँ कस्तो प्रकारले बेर्नुपर्छ?
यसमा कस्तो छ भन्दाखेरि एक्ज्याक्टली हजुर, एक्ज्याक्टली के छ भन्दाखेरि एकपल्ट डायग्नोसिस भइसकेको बिमारी जसलाई सर्जरी चाहिन्छ है, अब सर्जरी छ भने, प्लान्ड सर्जरी छ भने अब सर्जरी गर्नै पर्ने खालको अवस्थामा छ भने डक्टरलाई म रिपोर्ट पठाइदिन्छु, उहाँले अपोइन्टमेन्ट दिनुहुन्छ, तपाईँहरू माथि गएर डक्टरलाई गएर भेट्ने हो।
किनभने यो त टोटली अब प्राइभेट हस्पिटल होइन।
हाम्रो यता मणिपाल हस्पिटलबाट यता निलम बहिनी हुन्छ, पेम्बा भाइहरू हुनुहुन्छ, तपाईँलाई उहाँले रिसिभ गरेर डिपार्टमेन्टमा लाने, सबै कागजपत्र चलाउने उहाँहरूले गरिदिनुहुन्छ। दुःख केही पनि हुँदैन, त्यहाँ गएपछि अकमक्क पर्दैन, कोही न कोही तपाईँलाई सहयोग गर्ने मान्छे हुन्छ। र त्यहाँ गए पश्चात अब तपाईँको त्यहाँनिर कन्सल्टेसनको पैसा लागेन है, डक्टर भेटेको पैसा लागेन, रेजिस्ट्रेसन गरेको पैसा लागेन, तर एउटा अपरेसन अगाडि गर्नुपर्ने टेस्टहरू हुन्छ, 15-16वटा टेस्ट हुन्छ, तर त्यो सर्जरीमाथि डिपेन्ड हुन्छ है। अब कतिजनाको कस्तो सर्जरी हुन्छ नि, जस्तै भुँडीको गर्नुपर्नेहरू छ, अब उहाँहरूको अलरेडी सिटी स्क्यान रिपोर्टहरू छ भने त्यो सिटी गर्नु परेन, लेटेस्ट छ भने गर्नु परेन है। अब अल्ट्रासाउन्ड रिपोर्टहरू लेटेस्ट छ भने गर्नु परेन। त्यसको भनेपछि सर्जरीमा हुनुपर्ने त सिम्पल ब्लड टेस्ट त हुन्छ, kidney functioning test, renal function like CBC होइन, अन्य सुगरको टेस्टहरू, अब सर्जरीमा गर्नुपर्ने टेस्टहरू जुन हुन्छ त्यति मात्रै गर्नु पऱ्यो भने तपाईँको 3000देखि लिएर 4000को बिचको खर्च मात्रै छ। तर अब यसलाई एडभान्समा अझै सिटी स्क्यान गराउनु पर्ने है र अझै कतिवटा टेस्टहरू गर्नुपर्ने छ भन्यो भने चाहिँ तपाईँको तकरिबन तपाईँको खर्च एक्सपेन्सेस 6000देखि 7000मा पर्छ। जुन चाहिँ सिलगढीमा बाहिर गर्नु पऱ्यो भने तपाईँको त 12-14 हजार लागिहाल्छ नि है, 50,000 अब भनौँ।
यसको लागि जुन चाहिँ अब बिमारीको प्रोसेस गर्दै जाँदाखेरि चाहिँ कुन कुन डकुमेन्ट्स चाहिँ लाग्छ?
हजुर तपाईँको होइन आधार कार्ड चाहियो र अरू बनाउनु पर्ने सर्टिफिकेटहरू, इन्कम सर्टिफिकेटहरू बनाउनु पर्नेहरू हुन्छ। त्यसको म हेरेर विस्तृत रूपमा बिस्तारै उहाँहरूको मैले पनि यस्तो यस्तो चाहिँ नहोस् भन्छु, जो चाहिँ पैसा परिपूर्ण भएको मान्छेले उहाँहरूलाई त इन्कम सर्टिफिकेट कम्ती बनाएर लिएर आउनुहोस् भनेर गऱ्यो भने मैले त एउटा गरिबको फेरि अधिकार खोजिदिने हुन्छ नि त होइन। त्यो भेरिफिकेसन चाहिँ म पहिला गर्छु, उहाँहरू स्टेबल छ छैन। यदि उहाँहरूको पैसा रुपियाँ छ र उहाँहरूले गर्नु सक्छ भने हुनसक्छ त्यो प्याकेजबाट हामी घटाएर कन्सेसनल रेटमा गराइदिउँला। तर एउटा गरिबले पाउने अधिकार चाहिँ कसैलाई मैले चिनेको भनेर चाहिँ फत्तै चाहिँ हामी दिँदैनौँ, त्यो भेरिफिकेसन चाहिँ गर्नै जरुरी छ।
यो छिमेकी राज्य भएकोले गर्दा यहाँनिर स्वास्थ्य साथी त अवश्य पनि चल्दैन, तर यो अहिले फिलहाल यो एउटा वेब चलिरहेको छ आयुष्मान भारत, आयुष्मान भारत भनेर, यसको के कस्तो प्रावधान छ यहाँनिर?
हजुर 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 होइन, राम्रो, तपाईँले राम्रो यो कुरो सोध्नुभयो, प्रश्न गर्नुभयो। यो कुरोको हाम्रो मान्छेलाई सर्वप्रथम तपाईँले स्वास्थ्य साथी कार्डको कुरो गर्नुभयो। हाम्रो मान्छेलाई स्वास्थ्य साथी कार्ड कसरी काम गर्छ भन्ने एजुकेसन पनि छैन, नलेजै छैन। जब सरकारले एउटा योजना निकालेपछि सबैकोमा त्यो सुविधा हुँदैन, फोनमा गएर हेर्ने पढ्ने पोलिसी के हो भन्ने हुन्छ। तब दिँदाखेरि चाहिँ म यो पनि भन्न चाहन्छु कि स्वास्थ्य सम्बन्धित विभागले जो कार्ड दिन्छ उहाँले उहाँहरूलाई चाहिँ अलिकति भए पनि जानकारी चाहिँ दिएको हुनु पऱ्यो। स्वास्थ्य साथी कार्डको छ भनेर हाम्रो मान्छेहरूको धेरै गुनासोहरू आयो, हस्पिटलमा गएर आयो बिल डल्लै तिर्नु पऱ्यो भन्नेहरू हुन्छ। अब स्वास्थ्य साथी कार्ड कति बेला काम लाग्छ भन्ने उहाँलाई थाहा छैन। स्वास्थ्य साथी कार्डले डायग्नोसिस कभर गरिदिँदैन, टेस्टहरू कभर गरिदिँदैन। प्री डायग्नोस डिजिज जसको चाहिँ सर्जरी हुन्छ सक्छ त्यो पोलिसीमा पर्छ भनेर मात्रै त्यो हुन्छ, फेरि एक्सेप्ट हुन्छ। फेरि स्वास्थ्य साथी कार्ड मात्र भएन र स्वास्थ्य साथी कार्ड आधार लिङ्क हुनु पर्यो। जस्तै मेरो नाम बासु हो, BASHURAI Rai चाहिँ मेरो कार्डमा लेखेको छ, तर मेरो आधारमा चाहिँ VASU भन्यो भने त्यो पनि गलत भयो, क्यान्सल भइहाल्छ भेरिफिकेसन। अन्त जब स्वास्थ्य साथी कार्डमा अपरेसन भइसक्यो भेरिफिकेसन हुन्छ, क्यान्सल हुन्छ, त्यति बेला डल्लै पैसा तिर्नुपर्छ। र यो समस्याहरूलाई लिएर झेल्दा झेल्दा मान्छेको कम्प्लेन सुन्दा कतिवटा उहाँहरूलाई सहयोग पुर्याउने कोसिस गर्दाखेरि चाहिँ होइन, यदि मणिपालबाट यही सर्जरी हामीले गर्नु सक्दैछौँ भने मणिपालमा स्वास्थ्य साथी कार्डको झमेलै छैन नि, किन भन्दा त्यहाँ भेरिफिकेसन फेल हुने भन्ने कुरो पनि छैन, केही पनि छैन। किनभने स्वास्थ्य साथी कार्ड दोस्रो तपाईँले भन्नुभयो राज्य भएकोले गर्दाखेरि त्यसमा त्यसलाई अनर पनि गर्दैन। अब कुरा आयो आयुष्मान भारतको। PMGY Ayushman Bharat central गभर्मेन्टले राम्रो प्रोजेक्ट नेसन वाइड हामी सबै भारतीयहरूलाई दिएको सुविधा हो, तर बङ्गालले त्यसलाई अनर गर्दैन। बङ्गालले अनर त्यसलाई एक्सेप्ट नगर्दा उहाँहरूको होला राजनीतिक मुठभेड होला, ओपिनियन नमिलेर होला, एक्सेप्ट नगर्दाखेरि चाहिँ स्वास्थ्य साथी कार्ड उहाँहरूले निकालिदिनु भयो सरकारले। जुन चाहिँ कार्डले चाहिँ त्यो कम्प्लिटली युजेस पनि छैन है, फेरि काम गर्छ तर सीमित, हामी सिलगढी कलकत्ता अब यो वेस्ट बङ्गालभित्र मात्र सीमित छौँ, कलकत्ता जाने हाम्रो हैसियत हुँदैन, विशेष त भाषा मिल्दैन त्यहाँ गएर होइन, बिमारीलाई कस्तो हुन्छ। तर आयुष्मान भारत लागू भएको भए चाहिँ सजिलो हुन्थ्यो, अल इन्डिया नै एक्सेप्ट हुन्छ। कार्ड त छ नि, मेरोमा छ कार्ड, तर यो स्वास्थ्य साथी यो आयुष्मान भारत कार्ड लगेर PMGY card लगेर गएर छिमेकी राज्य मणिपालमा लगेर स्वाइप गरेर एक्टिभेट गरौँ भन्यो भने त्यो अप्सनै छैन वेस्ट बङ्गालको। अन्त पाउनु त पायो तर कामै नलाग्ने कार्ड भइरहेको छ क्या।
अर्को एउटा प्रश्न अझै तपाईँलाई थपेँ मैले, त्यो चाहिँ के हो भने नि यो AAY लेखेको जुन चाहिँ रासन कार्ड छ त्यहाँबाट पनि स्वास्थ्य यो जुन चाहिँ मेडिकल उयसमा चाहिँ 5 लाखदेखि कतिसम्म चाहिँ छुट पाइन्छ भन्ने कुरो छ।
हजुर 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 हजुर,
यो माथि चाहिँ तपाईँहरूले के काम गर्नुभएको छ यो तपाईँले हेल्थ क्याम्प गरेर?
त्यो पनि यहाँनिर छैन, लागू भएको छैन, यहाँनिर छैन।
हजुर, यहाँ चाहिँ लागु।
वेस्ट बङ्गालमा हेर्नुहोस्, कार्डको BPL card र रासन कार्डको हेर्नुहोस्, दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट कलर्सको देखेको छ।
हजुर
तर जति मैले देखेको छु हाम्रो रासन सबै निलो रङको छ, जेनरल कार्ड छ।
हजुर,
तर तपाईँले स्पेसल प्रिभिलेज BPL भने त्यो कार्डै छैन हाम्रोमा। त्यो कार्ड बनायो भने पनि अब म ग्यारेन्टीको साथ भन्नु सक्दिनँ कि सिक्किमले एक्सेप्ट गर्छ कि गर्दैन या अर्को राज्यले एक्सेप्ट गर्छ कि गर्दैन भने, किन बेङ्गलले त्यो पोलिसी दिएको छ छैन त्यो भन्नु सक्दिनँ, किनभने यसमा तपाईँको त्यो सेन्टर र स्टेटको कुरा आउँछ।
यस्तो खालको केस चाहिँ तपाईँकोमा आएको छैन अहिलेसम्म?
आएको थियो BPL, तपाईँको BPL card म भन्दिनँ, रासन कार्डको भन्दिनँ, आयुष्मान भारत चाहिँ बहुत आयो तर कुनै पनि काम लागेन।
हजुर
किन मैले लगेपछि फर्स्टमा मणिपालमा टिमलाई दिएपछि हुँदैन, उहाँले बुझ्नुभयो, भन्नुभयो रेजिस्टर गर्दाखेरि पोर्टलमा वेस्ट बङ्गालको अप्सनै छैन भन्नुहुन्छ। कार्ड त छ तर हुँदैन। तर त्यो कार्ड भएको भए चाहिँ जस्तै मानिलिनुहोस् कुनै पनि सर्जरी गर्दा इम्प्लान्ट्स लाउने, जस्तै मेरो घुँडाको प्रब्लम छ, नी रिप्लेसमेन्ट छ अरे भने होइन, सर्जरी त हस्पिटलले फ्री गरिदिनेवाला भयो, तर भित्र त्यो रड स्टिल प्लेट जुन लाग्ने खर्च हुन्छ नि हस्पिटलले त्यो त बेयर गरिदिनु सक्दैन नि। तर त्यो कार्ड आयुष्मान भारत कार्ड या PMGY card भएको चाहिँ गभर्मेन्टले नै दिन्छ फेरि त्यो। अब त्यसमा चाहिँ हामी अब धेरै हामीलाई भनौँ न त्यो सुविधादेखि हामी वञ्चित छौँ, किनभने एउटा नी रिप्लेसमेन्ट सर्जरी गर्नु प्राइभेटमा गयो भने 3 लाखभन्दा बेसी हो।
हजुर, तपाईँले यो जुन चाहिँ अब अहिले हेल्थ क्याम्प यो मेडिकल उयसमा तपाईँले यो कामहरू गरिरहनु भएको छ र यसमा तपाईँलाई यो जुन चाहिँ आयुष्मान भारतको लागि हाम्रो यहाँको वर्तमान हाम्रो यहाँको सरकारले के हो यो गर्नु सक्छ, गर्यो भने चाहिँ यो हामीले उपलब्धिहरू हामीले पाउन सक्छौँ होइन, यसलाई उपभोग गर्न सक्छौँ भन्नेमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ के लाग्छ भन्दा यो आयुष्मान भारतको कार्डको विषय लिएर आउँदाखेरि चाहिँ यो चाहिँ फेरि अगेन त्यही हो, अब BJP गभर्मेन्टको र भनौँ TMC गभर्मेन्टकै बिचको माझमा चाहिँ उनीहरूको इगो फाइटमा चाहिँ जनसाधारण मान्छे चाहिँ पिसिँदैछ। यो संवैधानिक अधिकार होइन, एउटा कन्स्टिट्युसनले दिएको अधिकारदेखि बङ्गालको भनौँ न हामी जति पनि वासीहरू हुनुहुन्छौँ होइन, वेस्ट बङ्गालमा बस्नेहरू, यो फेसिलिटिजहरूदेखि चाहिँ हामी धेरै टाढो छौँ। यसकोमा चाहिँ एकअर्काको पिसाइमा चाहिँ उसमा भनौँ डिफ्रेन्सेसमा चाहिँ हामी पिसिरहेको छौँ, हामी नै गरिरहेको छौँ। अब हुनसक्ला सायद आउँदो चुनावमा यदि BJP सरकार आयो भने चाहिँ बङ्गालमा यो लाग्छ, सबै कुरो लाग्छ। आएन भने फेरि जैसे थे, ब्याक टु स्क्वायर वान।
हजुर, अब तपाईँलाई मैले अन्तिमतिर आएँ।
हजुर
अन्तिम प्रश्न चाहिँ जस्तो अब तपाईँले आज यहाँनिर कञ्चनजङ्घा ट्रस्टसित मिलेर यो हेल्थ क्याम्प गर्नुभयो, त्यस्तै दार्जिलिङमा एउटा कुनै ब्रान्च तपाईँहरूले प्रपरली खोलिदिनु भएको छ कि? किनभने अब जस्तो यहाँ सिंहमारी त सबैले चिन्दैन होइन, सबैले फेरि यस्तो हुन्छ सबैजना बोल्नु सक्ने क्षमता पनि हुँदैन र नर्मली एउटा कुनै ठाउँमा तपाईँले गरिदिनु भएको छ भने त्यो पनि अलिकति जानकारी दिनुभयो भने चाहिँ एटलिस्ट अन्य ठाउँको मान्छेहरू त्यहाँ आएर सम्पर्क गर्नु सक्नुहुन्छ कि?
हजुर, सही, एउटा तपाईँले राम्रो यो कुरो राखिदिनु भयो। जनसाधारण माझमा पुग्नको लागि अहिले सबभन्दा सजिलो फेसबुक है। फेसबुकमा मेरो प्रोजेक्ट रिचिङ आउट फाउन्डेसन भन्ने पेज छ र अहिले टिम यहाँ छ, यो कुरो राम्रो भयो, तपाईँले राम्रो राखिदिनु। कञ्चनजङ्घा ट्रस्ट दार्जिलिङको पनि एउटा पेज क्रिएट गर्ने बेला आयो। हामीले चाहिँ किन क्रिएट नगरेको भनेर भन्दाखेरि चाहिँ फ्रेङ्कली भनिदिउँ भने कञ्चनजङ्घा ट्रस्टको मेन पेट्रन हामीलाई सपोर्ट गर्ने पेट्रोन नै विमल गुरुङज्यू हुनुहुन्छ। अब उहाँलाई अगाडि लिएर आउँदाखेरि यो मान्छेले धेरै प्रकारको पोलिटिकल कुरोहरू पनि आउने सक्ने सम्भावना देखेर चाहिँ हामीले पेज क्रिएट नगरेको। तर आज तपाईँले जुन प्रस्ताव राखिदिनु भयो यो कुरो चाहिँ ठिक लाग्यो है। एउटा पेज, एउटा नन पोलिटिकल अर्गनाइजेसन हो यो है।
म उहाँको शब्दलाई सम्मान गर्दै है एउटा कुरा के भन्न चाहन्छु भने, रिचिङ आउट फाउन्डेसन हाम्रो गोरुबथानका साथीले जुन भन्नुभयो, हामीले हस्पिटलमा पनि बातचित गरेका थियौँ र अझै पनि भन्न चाहन्छौँ, किनभने दार्जिलिङ चाहिँ कस्तो हो भने उहाँको अपरेसन हुन्छ है, बिमारीको अब जस्तै भुँडीमा स्टोन छ, कमसेकम 1.5 महिना 2 महिनाको डेट दिन्छ उहाँहरूले।
यसमा
अब डक्टरको कमीले हो, हस्पिटलको व्यवस्थाले हो, हामी जान्दैनौँ त्यो कुरा। तर आज यो मिडिया मार्फत भन्न चाहन्छौँ, तपाईँहरूलाई डेट दिएको छ, तपाईँलाई साह्रो परिरहेको छ, सहनु सक्नु भएको छैन भनेदेखिलाई हाम्रो तपाईँको मिडियामा नम्बर छ, तपाईँलाई नम्बरमा हामीलाई कल गर्नुहोस्, हामी चाँडै नै 1 हप्ता 2 हप्ताभित्रमा तपाईँको अपरेसन गराउनेछौँ, यो बाचा पनि दिन चाहन्छु। र अर्को विगतमा रिचिङ आउट फाउन्डेसन साथै कञ्चनजङ्घा ट्रस्ट मिलेर क्यान्सर पेसेन्टको लागि हामीले एउटा प्रोग्राम गरेका थियौँ कि त्यो प्रोग्रामबाट उठेको पैसाले उहाँलाई अलिकति आर्थिक सहयोग पुगोस्, त्यसमा हामी होइन 40-40 हजार दिनुमा हामी सहमत बन्यौँ, सक्षम पनि भयो। पाँचजनालाई 40,000 भनेपछि 2 लाख दिन हामी सक्षम बन्यौँ। यसपालि हामीले के सोच्यौँ भने रिचिङ आउट फाउन्डेसन, कञ्चनजङ्घा ट्रस्ट साथै अध्यक्षकोलाई गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षसँग हामीले यसो साँठगाँठ गर्दाखेरि हो बुढोपाकालाई पनि हामीले सहयोग गर्नुपर्छ, तर दार्जिलिङमा त अहिले हेर्दाखेरि त केटकेटी पनि धेरै यो क्यान्सरको चपेटमा, आर्थिकको चपेटमा परिरहेको छ। त्यो आमा बाबाको आँसुहरू हाम्रोमा आउँछ, केही गरिदिनुहोस् भन्ने उहाँहरूको त्यो प्रश्न उत्तर हामीसँग हुन्छ। के गर्नु सक्छौँ, सहयोग त गर्नु सक्छौँ र आफ्नो च्यानल चलाएर कसरी हुन्छ अब कमसेकम पनि उहाँहरूलाई 20,000 भए पनि 30,000 भए पनि आर्थिक सहयोग दिनुमा हामी सक्षम बन्यो भने धेरै नै उहाँहरूलाई सजिलो पर्छ भन्ने हेतुले अब चाँडै नै हामी एउटा फेरि यसरी नै म्युजिकल कार्यक्रम गरेर है उहाँहरूले दिएको डोनेसन त्यो बिमारीहरूलाई, त्यो नानीहरूलाई 16-17 वर्षको, 13 वर्षको, 5 वर्षको नानीहरूलाई, किनभने यसपालि हामीले बुढोपाकालाई प्रिफर गरेको छैनौँ, किनभने हाम्रो भविष्य नै नानी केटकेटीहरू हो। अन्त उहाँहरूलाई पनि एउटा आर्थिक सहयोग गर्ने हेतु लिएर एउटा जमर्को कसेको छौँ। यसमा सम्पूर्ण पहाड तराई डुवर्सका जति पनि छ हाम्रो, उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा पनि राखेको छौँ। र साथै आज हामी यो मिडिया मार्फत दार्जिलिङका सिएमओस उसलाई पनि भन्न चाहन्छौँ, यदि हस्पिटलमा केही पनि असुविधा भएको कारण डक्टर अब 2-3 जना हुनुहुन्छ, पब्लिक धेरै छ, त्यसमा तपाईँहरूलाई हाम्रो कञ्चनजङ्घा ट्रस्ट अनि रिचिङ आउट फाउन्डेसनले कहाँसम्म सहयोग गर्न सक्छौँ र मणिपाललाई लिएर हामीले कहाँसम्म सहयोग गर्न सक्छौँ आज भन्न चाहन्छु। तपाईँहरू नभ्याएको कारणले गर्दाखेरि पनि होला कतिजना बिमारी साह्रो भएको छ, हामीसित सहयोग गर्नुहोस्, हामीसित एक बातचित गरिहेर्नुहोस्, किनभने हामी हाम्रै जग्गालाई सहयोग गर्नु सकेनौँ भने अरूलाई कसलाई गर्ने, त्यो पनि तपाईँलाई आज बताउन चाहन्छु। र भोलि नभए पर्सि
एउटा टिम गएर फेरि
एउटा टिम गएर हामी सिएमओसित बात गरेर कि हो आजको दिनमा 1.5 महिना 2 महिनाको तारिक त दिन्छ, कारण हस्पिटलको पनि दोष होइन, कारण एउटा अपरेसन थिएटर छ, धेरै पेसेन्टहरू छ, तर उहाँहरूलाई हामीले सहयोग गरेर मणिपालबाट जाति बनाएर ल्याउनु सक्यो, दार्जिलिङ हस्पिटललाई पनि सुविधा पुग्न जान्छ भन्ने हेतुले हामी हस्पिटललाई पनि एउटा निवेदन गर्न चाहन्छौँ कञ्चनजङ्घाको ट्रस्टको तर्फबाट, रिचिङ आउट फाउन्डेसनको तर्फबाट।
पेन्डिङ छ
तपाईँहरूले हामीलाई सम्पर्क गरेर तपाईँहरूले दिएको पेसेन्टलाई जुन तारिकहरू छ त्यो तारिकभन्दा अगाडि हामीले जाति बनाउनु पायो भने त्यो बिमारी नछिपिला। त्यसले गर्दाखेरि हस्पिटललाई पनि एउटा निवेदन, तपाईँहरूले हो व्यस्तता छ किनभने पब्लिक हस्पिटल हो, धेरै टाढा टाढाबाट धेरै पेसेन्टहरू आउनुहुन्छ, उहाँहरूलाई चाँडै नै डेट दिनु सक्नु भएन भने पनि यदि आज बासुजी, सबित राई र सम्पूर्ण हाम्रो कञ्चनजङ्घा टिमलाई सम्पर्क गर्नुभयो, रिचिङ आउट फाउन्डेसनलाई तपाईँले सम्पर्क गर्नुभएछ भने हामी तपाईँहरूलाई पनि सहयोग पुर्याउन सक्छौँ।
क्याम्पको रिक्वेस्ट है धेरै ठाउँबाट आउँदैछ है। हाम्रो यो वर्षको क्याम्प चाहिँ अस्ति 28 डिसेम्बर 2025, यदि 25मा भए तापनि 2028 डिसेम्बर 2025देखि कालिम्पोङदेखि सुरु भएको हो। त्यति बेला 52जना पेसेन्टहरू रेफर भइसकेको थियो। 20वटा प्योरली स्टोनको सर्जरी थियो, त्यो कम्प्लिट भयो। डक्टर प्रियङ्काले यो एक महिनाभित्र कभर गरिदिनु भयो र आजको यो क्याम्पमा छ अब यता 10जना भने मेरोमा 13-14वटा अलरेडी अनलाइन भइसकेको छ भने त धेरै जग्गाबाट उहाँहरूले रिक्वेस्ट पठाउनु भयो। र अब नेक्स्ट क्याम्पको लागि चाहिँ रिक्वेस्ट चाहिँ हामीले खरसाङबाट आएको छ। सायद आउने 10 दिन हामीलाई टाइम चाहियो, 10-15 दिनभित्र 2 हप्ताको टाइममा फेरि यो दबाईहरू रिस्टक गरेर है हामीलाई टाइम लाग्छ, मणिपाललाई पनि टाइम दिनु पऱ्यो, किनभने यो दबाईहरू जुन वितरण गरेको तपाईँले हेर्नुहोस्, स्टोनको सर्जरीको लागि प्रिपेयर मात्रै गर्नुलाई एउटा पेसेन्टलाई कमसेकम 3200 रुपियाँको दबाई दिँदैछ। भेरी एक्सपेन्सिभ मेडिसिन्स, राम्रो त्यो दबाईहरू दिएर गर्दाखेरि चाहिँ हामीलाई पनि यो रिस्टक गर्ने टाइम दिनु पऱ्यो, हामीलाई पनि अलिकति प्रिपेयर गर्नु टाइम पऱ्यो, किनभने त्यहाँ टिम क्रिएट गर्नु पऱ्यो। त्यो सबै गरेर गर्दाखेरि चाहिँ तपाईँको next camp most probably request आएको आधारमा चाहिँ खरसाङ हुन्छ होला। त्यहाँदेखि उता पानीकट्टा छ, डुवर्स छ, जय मिरिक छ, सम्पूर्ण उयो चाहिँ छ अब टाइम है। र अन्तमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले समय निकालेर यहाँ आइदिनु भयो। र जाँदा जाँदै यो नभन्नुपर्ने कुरो, तर मलाई मनमा लागेको कुरो चाहिँ तपाईँहरूसित सेयर गर्दैछु है। मलाई गोर्खा जनमुक्ति मोर्चाको चस्मा लाएर कसैले नहेरिदियोस्, म एउटा सामाजिक कार्यकर्ता हो है, म गर्छु। र अब मैले कुनै पनि भोट त मैले पनि हाल्छु नि, तर कुन चाहिँ पार्टीलाई फेभर गरेर हाल्छु त्यो मेरो अधिकारको माध्यममा त्यो राइट युटिलाइज गर्छु। तर त्यो गोर्खा जनमुक्ति मोर्चाको क्याडर हो भनेर नहेरिदिनुहोस्, किनभने अहिलेसम्म जतिजनाले मलाई फोन आउँछ, डे टु डे यति राख्न फोन आउँछ है, भारत यता दार्जिलिङभरिको पार्टीको सबै नेतृत्वहरूको फोन आउँछ, उहाँहरूको बिमारी हुन्छ भन्छन्, सहयोगमा चाहिँ गरि नै दिन्छु म। कसैलाई तपाईँ कुन पार्टीको के पार्टीको म सोध्दिनँ, बिमारी बिमारी नै हो। र कुनै पनि बिमारीलाई अहिलेसम्म तपाईँलाई हामीले यस्तो गरिदिउँ, तपाईँले भोट चाहिँ यहाँ हालिदिनुहोस् है, हामीलाई सपोर्ट गरिदिनुहोस् है भनेर अहिलेसम्म कसैलाई पनि भनेको छैन। यो मेरो तपाईँले अघि पापाको कुरा भने मेरो स्वर्गीय बाउको बाबाकै कसम खाएर भन्दैछु, त्यस्तो भन्दैनौँ। र चुनावको माहौल छ, कतिजना मान्छेहरूले यसलाई नेगेटिभ प्रकारले पनि लिएला, त्यो नजरियाले नहेरिदिनुहोस्, सहयोग हो।
सहयोग खालि।
र चुनावको माहौलमा अनेक प्रकारको अहिले कार्यहरू हामीले विभिन्न राजनीतिक दलहरूले र सत्तावासील सरकारले होइन, जस्तै हाम्रो सेन्ट्रलबाट होस्, स्टेटबाट होस् या जिटिए तर्फकोबाट होस्, सबैले धेरै कार्यहरूको कामहरू खोलिदिनु हुँदैछ। तर तपाईँहरूलाई म रिक्वेस्ट गर्छु हात जोडी, सेन्ट्रललाई पनि, स्टेटलाई पनि, जिटिएलाई पनि, चुनावको समयमा तपाईँले कतिवटा प्रोजेक्ट खोलिदिनुहुन्छ भने दार्जिलिङको स्वास्थ्य सम्बन्धी विभागलाई पनि ध्यान दिएर गर्नुहोस्, किनभने भोट चाहिँ जिउँदो मान्छेले हाल्छ है, मरेको मान्छेले हाल्दैन। तपाईँले जत्तिकै विकास गर्नुहोस्, हाइवे बनाउनुहोस्, कुनै के के बनाउनुहोस् है, तर बिमारी लडेर ओछ्यानै परेछ भने त्यो विकासको उपभोग गर्न सकिँदैन। जिउँदो मान्छे बचाउनुहोस्, एकपल्ट मान्छेलाई बचाएर त हेर्नुहोस् न, जिन्दगीभर उस तपाईँ ऋणी हुन्छ उनीहरू तपाईँप्रति, तपाईँहरू जिन्दगीमा कहिले पनि भोट हाल्नु हुँदैन, यति चाहिँ म ग्यारेन्टी दिन्छु। र यति भन्दै आज सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन्छु। हाम्रो मणिपालको टिम, दुमी फार्मेसी है, अध्यक्ष विमल गुरुङज्यू र सम्पूर्ण मेरो सपोर्टिङ जति पनि टिम हुनुहुन्छ सबैलाई धन्यवाद दिँदै विशेष हाम्रो हिमालय च्यानलको जाफर दाजु अनि तपाईँ दिदीहरूलाई समय निकालेर यस्तो जाडोमा पनि आएर रिपोर्ट दिनुभएको धेरै धेरै धन्यवाद है दाजु।
हम लोग का ये दार्जिलिंग हिमालय चैनल में आपका स्वागत है।
धन्यवाद।
जो आप मणिपाल से आए हैं, तो आज जो ये मेडिकल कैंप है इसमें मोटा मोटी आप तो जनरल सर्जरी में आप कितना पेशेंट आए आज?
जनरल सर्जरी में 20 से 30 पेशेंट्स आए हैं लगभग, जिसमें से हमने 12 से 15 पेशेंट्स को सर्जरी के लिए सजेस्ट किया है, जिसमें गॉल ब्लैडर स्टोन का सर्जरी है और हर्निया का सर्जरी, इनग्वाइनल हर्निया है, अम्बिलिकल हर्निया है, है ना, एपिगैस्ट्रिक हर्निया है, ये सारी हर्नियाज की सर्जरी हमने सजेस्ट की है। फिस्टुला इन एनो की पेशेंट आई है जिनको हमने सजेस्ट किया है इन्वेस्टिगेसन प्लस सर्जरी के लिए, तो ये सारे पेशेंट्स आए हैं। और गैस्ट्राइटिस वगैरह के भी पेशेंट्स हैं जिनको हमने कुछ टेस्ट के लिए एडवाइस किया है, जो कि हमारे सी.आर.एच मणिपाल में एडवाइस किया करने के लिए।
अच्छा मैम, ये मणिपाल तो एकदम प्योरली ये प्राइवेट हॉस्पिटल है, तो एक प्राइवेट हॉस्पिटल में जो सर्जरी के लिए तो लगभग 1-1.5 लाख के खर्च आएगा, है ना, ऐसा आ सकते हैं।
हाँ।
तो ये तो फ्री में होगा ये बोल रहा था, तो क्या ये?
देखिए, हमारा जो मणिपाल हॉस्पिटल है वो प्राइवेट होने के बावजूद जो है वहाँ की जो इकोनॉमिकल पेशेंट्स को हम लोग बहुत हेल्प करते हैं इकोनॉमिकली, और जो भी चार्जेस होते हैं जो अदर्स हॉस्पिटल में, अदर प्राइवेट हॉस्पिटल में जो आपको चार्जेस लगेंगे उससे बहुत ही कम चार्जेस में वहाँ पे सारा ऑपरेशंस होता है। ठीक है, मोस्टली बहुत सारे हेल्थ इंश्योरेंस पेशेंट्स भी होते हैं जिनका वहाँ पे इलाज होता है, और जो कैश पेशेंट्स होते हैं तो उनका भी बहुत ही कम चार्जेस में सारा ऑपरेशंस होता है। प्लस हमारे यहाँ बहुत अच्छा मैनेजमेंट होता है किसी भी डिजीज़ के लिए, चाहे वो कोई क्रिटिकल केसेस हो, SICU हो या MICU का पेशेंट्स हो, या फिर कोई भी सर्जरीज़ होती है जिसमें ओपन सर्जरीज़ या फिर लैप्रोस्कोपिक सर्जरीज़, चाहे किसी भी डिपार्टमेंट में, चाहे गायनी हो या फिर ऑर्थो या सर्जरी हमारी हो, तो इसमें जो भी चार्जेस लगता है वो एक पैकेज की तरह होता है और बहुत ही जेन्युइन प्राइस में होता है। तो इसको हम लोग डिजीज़ क्योर करते हैं और कोशिश करते हैं कि पेशेंट को जितना हो सके हम लोग हेल्थ बेनिफिट दे सके कम प्राइस में।
कम प्राइस में।
हाँ, हम जितना वो अफोर्ड कर सकते हैं।
तो मैडम ये जो
और उसके अलावा हमारे यहाँ मणिपाल में बहुत सारे फंड्स फ्री में भी होते हैं, ठीक है। जैसे मणिपाल ट्रस्ट से भी बहुत पेशेंट्स जो इकोनॉमिकली बहुत पुअर होते हैं, अफोर्ड नहीं कर सकते हैं बड़ी सर्जरीज या फिर SICU का चार्जेस वगैरह, उनका भी हम लोग वहाँ से बहुत हेल्प करते हैं। वो मणिपाल ट्रस्ट से भी हम काफ़ी चीज़ फ्री करते हैं। और वहाँ फ्री बेड का भी सुविधा दिया हुआ है, 20,000 फ्री करते हैं हम पेशेंट्स को। बहुत सारे हेल्थ कैंप के पेशेंट्स आते हैं, उनका तो कैंप के अंडर फ्री होता है जो भी सर्जरीज़ वगैरह होते हैं या चेकअप होता है। उसके अलावा भी जो है अदर पेशेंट्स के लिए भी हम लोग फ्री बेड वगैरह का सुविधा रखे हुए हैं।
अच्छा, ये जो कैंप का पेशेंट आता है ना मैम, उसको ना जो अब नॉर्मली जो छोटा छोटा जो सर्जरी होता है, जैसे आज सुबह सर्जरी किया शाम को छुट्टी होता है ना, डिस्चार्ज होता है, जो वो क्या कैंप में वो सर्जरी स्पेशली कैंप होता है सर्जरी के लिए या उसको हॉस्पिटल एडमिट होना पड़ेगा?
हम्म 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 हम्म
जैसे दार्जिलिङ से सिक्किम जाने के लिए तो हम लोग को तो खर्च आना जाना, फिर उधर कोई परिचय नहीं तो उधर बैठने का, तो फिर उधर फ्री तो मिल रहा है लेकिन ये फिर जो खर्च हो रहा है तो उसका भी तो प्रॉब्लम है ना, तो कैसे होता है जी?
हम्म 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 हम्म। हाँ, तो ये I think हमारे CRH के ट्रस्टीज़ और कैंप में जो ट्रस्ट अभी ये कञ्चनजङ्घा ट्रस्ट से लोग हैं, इन लोगों ने मिलके कुछ सॉल्यूशंस इसका किया है कि किस तरीके से पेशेंट यहाँ से जब बाहर जाते हैं तो आने जाने में उनको ट्रैवल में कम से कम दिक्कत हो, बार बार आना जाना ना पड़े। और चूँकि देखिए सर्जरी एक बड़ी प्रोसीजर होती है तो उसको करने से पहले हमें प्री एनेस्थेटिक चेकअप करना होता है और अदर जो भी जैसे प्लान्ड सर्जरीज होती हैं उसमें हमें प्री एनेस्थेटिक चेकअप में जो भी जैसे शुगर का बीमारी है, डायबिटीज़ हो गया, हाइपरटेंशन हो गया, ये सब चीज़ हम लोग को मैनेज करके ही हम आगे प्रोसीड कर सकते हैं। तो इसके लिए क्या होता है कि पेशेंट को एडमिट करके और वो सारी चीज़ों का ट्रीटमेंट हम लोग स्टार्ट करते हैं और वो सारा टेस्ट भी जो होता है वो कैंप के अंडर में ही होता है।
कैंप के अंदर ही होता है।
हाँ, कैंप के अंडर में ही होता है।
अच्छा मैम, ये जो स्टोन का ऑपरेशन करना है या जितना वो इस ऑपरेशन के आगे जितना भी टेस्ट होता है उसका खर्च कितना आता है सर?
हम्म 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 हम्म।
क्योंकि इधर हमको थोड़ा जानकारी मिला आगे कि जितना टेस्ट है वो अपना जो पेशेंट है वो खुद को करना पड़ेगा, वो बेयर करना पड़ेगा, तो उतना उसका खर्च कितना आता है मैक्सिमम?
हाँ हाँ हाँ, ये मैक्सिमम खर्च I think 3,000 to 6,000 के अंदर ही हो जाता है। वो डिपेंड करता है, अगर पेशेंट का यंग पेशेंट है तो उसमें अदर कोमॉर्बिडिटीज़ होते हैं, जैसे कि उनको हो सकता है हाइपरटेंशन, डायबिटीज़, ये सब प्रॉब्लम ना हो, तो उनसे रिलेटेड जो भी टेस्ट है वो नहीं करना पड़ेगा, है ना। मतलब बेसिक टेस्ट हमें करना पड़ेगा और वो बेसिक टेस्ट 3,000 to 5,000 में हो जाता है। और वो क्लियर होने के बाद हम लोग प्री एनेस्थेटिक चेकअप करते हैं, वहाँ से क्लियरेंस मिलने के बाद हम सर्जरी के लिए एडमिट करते हैं। ये होल पैकेज अराउंड 45,000 का होता है, जो कि सब कैंप बियर करता है, CRH Manipal bear करता है वो।
अच्छा, ये कैंसर का कितना आएगा?
कैंसर का देखिए, कैंसर बेसिकली ऑन्कोलॉजी सेंटर हमारा STNM में भी है जो कि हम लोग रन करते हैं, और कैंसर के लिए इलाज का कोई पैकेज नहीं होता है।
कैंसर के लिए जी।
एक्चुअली वो डिपेंड करता है कि कौन से स्टेज का कैंसर है, क्या उसमें सर्जरी पहले रिक्वायरमेंट है, कीमोथेरेपी चाहिए या रेडियोथेरेपी चाहिए, या सबसे पहले उनको सिर्फ कीमो रेडियोथेरेपी ही देना है, सर्जरी की रिक्वायरमेंट नहीं है। कभी कभी ये भी होता है, जो एकदम एडवांस कैंसर होते हैं उसमें तुरंत सर्जरी की कोई फ़ायदा नहीं होता है, तो कीमोथेरेपी एंड रेडियोथेरेपी होता है। तो इसका पैकेज पहले से बताना बहुत मुश्किल है।
अच्छा, नहीं ऐसा है जो पेशेंट आएगा फर्स्ट में तो उसको कैंसर है तो पता नहीं चलेगा जी, तो उसको टेस्ट और तो सब कुछ करना ही पड़ेगा।
एग्जैक्टली। बिल्कुल बिल्कुल बिल्कुल।
वो नॉर्मल टेस्ट के लिए कितना खर्च आता है उन लोग का एक्चुअल? अब जैसे आपको वो पता चला ये कैंसर हो सकता है तो इसको तो वही टेस्ट कराना पड़ेगा है ना, तो उस टाइम कितना खर्च आता है?
हम्म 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 हम्म। देखिए, इसके लिए जो टेस्ट होता है ना वो CT scan basically हम लोग करते हैं। ये जो ट्रस्ट वाला हो रहा है इसमें कैंप में कैंसर के पेशेंट्स तो इंक्लूडेड नहीं है हमारा, इसका कोई पैकेज नहीं है। लेकिन अदर अगर पेशेंट्स वैसे आते हैं तो उनके इलाज के लिए हम लोग सीटी स्कैन वगैरह करते हैं, जो कि 8 to 10,000 के बीच में ही कुछ ऐसा कॉस्ट होता है। डिपेंड करता है कि सीटी स्कैन किस पार्ट का करना है, है ना। और कैंसर में कीमोथेरेपी, रेडियोथेरेपी, वो सब जो चार्जेस होता है वो अलग होता है, वो पेशेंट के रिक्वायरमेंट के हिसाब से ही होता है।
अच्छा, वो आईसीयू सपोज रखना पड़े आईसीयू में
हाँ, सपोज़ आईसीयू में स्टे करना पड़ा तो उसका चार्जेस अलग होता है, लेकिन सारे कैंसर पेशेंट्स को आईसीयू की ज़रूरत नहीं होती है, तो वैसा भी होता है।
नहीं होता।
तो अगर वार्ड में रहते हैं तो उसका चार्जेस वार्ड के हिसाब से लगता है, जो कि बहुत जेन्युइन होता है। प्लस हमारा सीआरएच मणिपाल बहुत हाइजीन मेंटेन करते हैं हम लोग, हमारा वार्ड्स बहुत क्लीन होता है और सारे सिस्टर स्टाफ जितने हैं, हेल्थ ग्रेड ऑफिसर्स वगैरह, सब लोग बहुत अच्छे से वहाँ पर देखते हैं, पेशेंट का केयर करते हैं। तो आपको पेशेंट के केयर के लिए कभी कोई ऐसा प्रॉब्लम नहीं होगा और आपका कोई ऐसा शिकायत नहीं होगा आपकी तरफ से, उसका गारंटी है हमारे तरफ से।
मणिपाल तो ऐसे भी अभी बहुत वो है, फेमस हो गया है, इसका बहुत वो है ना, इसका कितना वो ब्रांचेस है इसका?
Thank. देखिए, मणिपाल का ब्रांचेस मतलब इंडिया के आउटसाइड इंडिया भी है, ठीक है, बहुत, हाँ, दूसरे जगह भी है ब्रांचेस, लेकिन मणिपाल का जहाँ तक यहाँ पर है तो यहाँ पे अभी हमारे गैंगटॉक में है, ये पूरा यूनिवर्सिटी है मणिपाल का, जिसमें नर्सिंग की पढ़ाई, फिजियोथेरेपी की पढ़ाई, डेंटल की पढ़ाई, इंजीनियरिंग की पढ़ाई, सब सारी चीज़ें हो रही हैं, है ना।
अच्छा जी जी जी।
और ऐसा हॉस्पिटल्स जो है पार्टिकुलरली वो आपको कोलकाता और जितने भी मेजर सिटीज़ हैं वहाँ आपको मिल जाएगा, जयपुर में है ना, ये सारी जगह मिलेगा। तो ये सारी चीज़ें नई चीज़ें हैं जो इंक्लूड हुई हैं पिछले कैंप के कंपैरिजन में। तो I think अभी ये तो सक्सेसफुल है और आगे भी बहुत सारे सर्जरीज मिलेंगे हमें, यहाँ से भी पेशेंट्स हैं जो जिनको करवाना है और जो इकोनॉमिकली वैसे हैं जो अफोर्ड नहीं कर पाएंगे, तो उनको हम लोग कैंप में इनरोल करेंगे।
अगर इधर अभी यहाँ दार्जिलिङ ब्रांच तो नहीं, अभी तो ये जो कञ्चनजङ्घा ट्रस्ट है इसी के माध्यम से आपको ये आपसे ये भेंट हुआ। तो अगर आप तो सिक्किम में रहता है, हम लोग दार्जिलिङ का है, अगर आपको डायरेक्ट कांटेक्ट करने के लिए।
बिल्कुल बिल्कुल, हम अपने सारे पेशेंट्स को मेरा नंबर हम खुद पर्सनली देते हैं, जो भी जिन भी पेशेंट को देखते हैं उनको तो डायरेक्टली हम पेशेंट को नंबर देते हैं। और जो भी यहाँ ट्रस्ट के अंडर जितने लोग हैं ना स्टाफ्स, वो हमेशा रेगुलर पेशेंट के कॉन्टैक्ट्स में होते हैं।
जी जी
स्पेशली बासुदा हैं, वो इस चीज़ को पर्सनली देखते हैं। पेशेंट्स जो भी आता है तो वो रिपोर्ट्स भी मान लीजिए कि वो अफोर्ड नहीं कर सकता कि तुरंत गैंगटॉक आ जाए, तो वो रिपोर्ट्स देते हैं, तो व्हाट्सएप के थ्रू भी हमारे पास रिपोर्ट्स आता है, ऑनलाइन भी हमारे पास रिपोर्ट्स आता है, या तो मेल करते हैं या तो व्हाट्सएप पे भेजते हैं। फिर अकॉर्डिंगली हम पेशेंट को कैसे मैनेज कर सकते हैं, कहाँ पे क्या मैनेजमेंट हो पाएगा, उसके हिसाब से हम लोग पेशेंट को फॉलो करवाते हैं।
अगर आप डायरेक्ट कांटेक्ट के लिए क्या हमारा चैनल से आप नंबर देना चाहेंगे?
बिल्कुल बिल्कुल, मेरा नंबर है 9472825800।
जी अच्छा, एकदम thank you ma'am, आपके साथ इतना जानकारी।
बिल्कुल बिल्कुल, ये देखिए दार्जिलिंग से हम आज से पेशेंट नहीं देख रहे हैं, हम पिछले 6.5 साल से सीआरएच से जुड़े हुए हैं और वो बिल्कुल मेरी फैमिली की तरह है। और वहाँ जो भी पेशेंट्स आते हैं हमारे फैमिली मेम्बर की तरह ही हम ट्रीट करते हैं। तो इतना है कि हम चाहते हैं कि हम डायरेक्ट कांटेक्ट में पेशेंट्स के रहें, सो that कि उनका ट्रीटमेंट में कोई भी लापरवाही या कुछ भी चीज़ छूटता है जो कि डायरेक्टली पता नहीं चल पाता है, पेशेंट कांटेक्ट नहीं कर पाते अपने डॉक्टर से, वो चीज़ नहीं होना चाहिए। तो वो उस चीज़ का हम लोग खास ख्याल रखते हैं। तो पेशेंट को कांटेक्ट करने में कोई प्रॉब्लम नहीं होगा। और फिर भी जो यहाँ के जो पेशेंट्स होंगे जो मुझसे मिल नहीं पा रहे डायरेक्टली, वो डायरेक्टली बासुदा से या फिर जो भी ट्रस्ट के मेंबर्स हैं उनसे कांटेक्ट करके गैंगटॉक में, मणिपाल में, सीआरएच में ट्रीटमेंट करा सकते हैं।
अच्छा मैम, एक बात लास्ट क्वेश्चन, ये दार्जिलिङ मणिपाल आप बोला, आप आउट ऑफ कंट्री भी मणिपाल है, तो दार्जिलिङ में मणिपाल क्यों ये नहीं अभी तक हुआ?
हाँ बिल्कुल बिल्कुल। हाँ बिल्कुल है। देखिए, आपने ये अच्छा क्वेश्चन किया है और I think Manipal तक ये उनके ट्रस्टीज़ तक अगर ये बात जाएगा तो I hope कि फ्यूचर में हमारा यहाँ भी हॉस्पिटल के साथ कुछ ना कुछ कोलैबोरेशन होगा, क्योंकि हमारे यहाँ पे बहुत सारे लोग हैं जिनको हेल्थ बेनिफिट की ज़रूरत है और उसके लिए हम लोग जो कर सकेंगे करेंगे। अभी हमने सिलीगुड़ी में भी अटैचमेंट शुरू किया है, तो कुछ कुछ हॉस्पिटल्स हैं जैसे कि नॉर्थ मेडिकल है, तो नॉर्थ मेडिका से भी अटैच्ड हुआ है। तो मणिपाल अभी थोड़ा थोड़ा करके हम लोग कोशिश कर रहे हैं कि हम लोग इस्टेब्लिश कर सकें हेल्थ सेंटर्स।
जी, हमने देखा है दार्जिलिङ में जैसे मेल में जो होता है उधर भी मणिपाल का वो रहता है, आता है।
हाँ हाँ
तो अगर इधर एक हॉस्पिटल होने से और इधर का पेशेंट सब इसका हो सकते हैं क्योंकि ना सिक्किम का तो राज्य का वो जो चीफ मिनिस्टर है वो बहुत अच्छा है, तो बहुत कुछ उधर है, लेकिन दार्जिलिंग में अभी वो सब नहीं है।
बिल्कुल बिल्कुल कि उनको, हाँ, कि उतने दूर
तो हेल्थ के लिए स्पेशली तो अगर इधर मणिपाल होने से ये हम दार्जिलिङ का बासिन्दा हो क्या आपके वो कर रहे हैं?
हाँ बिल्कुल, हमको भी ऐसा लगता है कि I think ये बात वहाँ तक पहुँचेगा तो वो ज़रूर सोचेंगे इस बारे में कि यहाँ भी हमारा कोई एक हेल्थ सेंटर होना चाहिए जहाँ पे हम लोग डायरेक्टली पेशेंट से कांटेक्ट कर सकें।
जी। नमस्कार बहिनी। र यो आजको जुन चाहिँ हेल्थ मेडिकल क्याम्प छ, यसमा चाहिँ तपाईँहरूले यो दबाईहरू चाहिँ आज फ्री अफ कस्ट यहाँनिर वितरण गरिरहेको छ भन्ने जानकारी पायौँ।
हजुर नमस्ते।
र बहिनीहरूको यो दबाई दोकान चाहिँ कहाँनिर छ?
हाम्रो मेडिकल दोकान चाहिँ स्टोर चाहिँ दार्जिलिङ बजार ओल्ड सुपर मार्केट इदेनधाम मन्दिरकै छेउमानिर छ।
हजुर, दबाई दोकानको नाम चाहिँ के छ?
हाम्रो दुमी मेडिकल स्टोर।
हजुर, तपाईँहरूले यो दबाई दोकानमा जुन चाहिँ दबाई बिक्री गर्नुहुन्छ त्यति बेला चाहिँ जुन यो एमआरपी लेखेको हुन्छ त्यही एमआरपीमै बिक्री गर्नुहुन्छ कि तपाईँहरूले त्यसमा छुट पनि दिनुहुन्छ?
हामीले यसमा छुट पनि दिने गरेका छौँ 16देखि 20%सम्म र जो जसको अलिकति अब निजी आर्थिक अवस्थाहरू कमजोरी छ उनीहरूलाई 50%सम्म दिने गरेका छौँ।
हजुर, यो जति पनि दार्जिलिङमा हेल्थ क्याम्पहरू भइरहेछ त्यहाँनिर तपाईँहरूले यसरी नै दबाईहरू फ्री नै तपाईँहरूले दिने गर्नुहुन्छ?
हजुर, हामीले फ्री दिने गरेका छौँ दबाई, कुन कुन के के दबाईहरू लाग्छ होइन।
हजुर हजुर, मतलब अब यो दबाईहरू तपाईँहरूले उयो गर्दाखेरि कतिवटा दबाईहरू त अब दार्जिलिङमा पाउँदैन, जस्तै सिलगढीमा डक्टर देखायो भने दार्जिलिङमा दबाई पाउँदैन त्यो। र अब तर अब हाम्रो दार्जिलिङकै पेसेन्ट भएकोले कोही बेला दार्जिलिङमा आएर दबाईहरू खोजिरहेको हुन्छ होइन, दबाई दोकानतिर पाउँदैन। यदि तपाईँहरूको दोकानमा आयो भने त्यसको लागि चाहिँ के सुविधा छ?
त्यसको लागि हामीलाई चाहिँ 2-3 दिनको भए पनि टाइम दिनुपर्छ। हामीले चाहिँ मगाएर पनि दिने गरेका छौँ दबाईहरू चाहिँ।
हजुर, त्यसमा पनि छुट पाउँछ?
हजुर, पाउनुहुन्छ।
अन्त तपाईँहरूले होम डेलिभरी पनि गर्नुहुन्छ?
हजुर,
हजुर, त्यसको चाहिँ चार्ज लाग्छ कि?
होम डेलिभरीमा चाहिँ दबाई चाहिँ तपाईँले पर्सन्टेजबाटै पाउनुहुन्छ, तर चार्ज चाहिँ लाग्दैन।
हजुर, चार्ज लाग्दैन, तपाईँहरूको होम डेलिभरीमा चार्ज लाग्दैन।
हजुर,
त्यो जुन चाहिँ होम डेलिभरी चाहिँ कति किलोमिटरभित्र चाहिँ तपाईँहरूले गर्नुहुन्छ?
हामीले यो दार्जिलिङभरि चाहिँ गरेको छौँ, बजारभरि, यो सिंहमारी, लेबोङ भयो, उता घुमहरूसम्म।
हजुर, दार्जिलिङ बजारभरि? हजुर, घुमहरूसम्म चाहिँ गर्नुहुन्छ।
हजुर, हाम्रो अब पर्सनल अलिक चिनाजाना टाढो टाढोकोलाई चाहिँ पठाइदिन पनि सक्छौँ हामीले गाडीमा हालेर।
ए हजुर, यो जस्तो अब मलाई बिहान मैले तपाईँलाई दबाईको लागि भनेँ होइन, कति घन्टा या कति उयसमा चाहिँ तपाईँले घरमा होम डेलिभरी दिनु सक्नुहुन्छ?
हामीले जति नजिक छ भने त भइहाल्छ छिटै, अलिकति टाढोमा चाहिँ अब गाडीमा डिपेन्ड पर्छ, त्यो एक दिनमा पनि भइहाल्छ।
हजुर हजुर, एक दिनमा पनि भइहाल्छ।
हजुर,
बेलुकी कति बजीसम्म चाहिँ दबाई दोकान खुल्ला रहन्छ?
दबाई दोकान बेलुकी बिहान 8 बजीदेखिको बेलुका त्यस्तै 7:30 8 बजी।
8 बजीसम्म चाहिँ त्यो होम डेलिभरी पनि त्यति बजीसम्म नै हुन्छ?
हजुर, बेलुका 6 बजीदेखि उता चाहिँ हुँदैन।
मेरो नाम प्रणेश शर्मा, म सी.आर.एच मणिपालबाट आज फार्मासिस्ट। आज यो मेडिकल क्याम्प यहाँ सिंहमारीमा हामी यहाँ रिप्रेजेन्टेटिभ भएर आएको छौँ।
हजुर
एक्चुली हाम्रो जति पनि मणिपालबाट ड्रग्सहरू आउँछ, हामीले कुनै पनि जेनेरिक हाम्रो प्रिस्क्रिप्सन ड्रग्स कुनै पनि हामी चलाउँदैनौँ।
हजुर हजुर
So you only branded drugs in our hospital. So जति पनि यहाँ तपाईँले देख्नुहुँदैछ है, सबैतिर यहाँ देख्न पनि सक्नुहुन्छ।
हजुर
So this are all branded drugs and हामी त जति पनि यो दबाई आउँदैछ, it's cost जति पनि आउँदैछ यो हस्पिटल कस्ट र रिटेल मार्केटभन्दा चाहिँ रिटेल मार्केटकै उयसमा हुन्छ, जो ब्रान्डेड कस्टमा आउँछ हामी त्यहीमै दिँदैछौँ, but we are giving it for free of cost.
हजुर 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 हजुर। अहिले चाहिँ मतलब तपाईँहरूले यो जति पनि हेल्थ क्याम्प हुन्छ त्यहाँ चाहिँ तपाईँले फ्री अफ कस्ट।
हजुर हजुर, हेल्थ क्याम्पमा चाहिँ हामीले
हजुर, मतलब एउटा दबाईको दाम नर्मली कति पर्छ तपाईँको?
हजुर नर्मली एउटा कुनै पनि one strip of tablet minimum हेर्नु पऱ्यो भने it is around 200 है।
हजुर, 200।
म्याक्सिमम् आज हाम्रो यहाँ हेर्नु पऱ्यो भने हाम्रो म्याक्सिमम् दामको एउटा ट्याब्लेटको दाम छ 700 800 छ।
हजुर हजुर, यो जस्तो अब अहिले आज हेल्थ क्याम्प त भयो होइन, तपाईँहरूलाई यो दबाई दिँदै गर्दा नै याद हुन्छ यो कुन पेसेन्टलाई चाहिँ यो कुन कस्तो बिमारीको लागि चाहिँ यो दबाई प्रोभाइड हुँदैछ भनेर होइन।
सो हजुर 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 हजुर।
त आज कुन बिमारीको लागि सबैभन्दा बेसी दबाई प्रोभाइड गर्नुभयो तपाईँहरूले?
आज यहाँ जति पनि पेसेन्ट्सहरू आउनुभयो है, यहाँको जति पनि बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले के जान्न सक्यौँ भने यहाँनिर सर्जरीको रिलेटेड धेरैजना पेसेन्ट्सहरू हुनुहुँदो रहेछ। यो जुन हेल्थ क्याम्प यो जनमुक्ति
हजुर हजुर
के भन्नु गोर्खा जनमुक्ति मोर्चाले जुन चाहिँ अर्गनाइज गर्नुभएको थियो, यो पनि सर्जरीलाई टार्गेट गरेर जहाँ पनि यहाँको बासिन्दाहरूलाई सर्जरीको डिपार्टमेन्टमा देखाएर उहाँलाई के असुविधा छ त्यो उहाँलाई ट्रिटमेन्ट गर्नको निम्ति सी.आर.एच पठाउनको लागि र रेफरलको लागि।
हजुर हजुर, होइन दबाई चाहिँ कति, हजुर एकजनालाई म्याक्सिमम् कति सौ या हजारको दबाई प्रोभाइड गर्नु पर्यो आज तपाईँले?
फर सर्जरी पेसेन्ट्स सोध्नुभएको, एट अराउन्ड हामीले हेर्नु पऱ्यो भने एमआरपी कस्टमा हामीले प्रोभाइड गऱ्यौँ एकजना पेसेन्टलाई, फर सर्जरी पेसेन्ट है, एउटा पेसेन्टलाई हामीले लगभग मिनिमम 4500 to 6000को हजुर रेन्जमा हामीले दबाई दियौँ।
हजुर हजुर, एकजना पेसेन्टलाई? हजुर, त्यो आज एकजना हजुर।
हजुर।
कञ्चनजङ्घा ट्रस्ट अनि हाम्रो रिचिङ आउट फाउन्डेसनको तर्फबाट जुन हामीले मेगा मेडिकल क्याम्प गरेका थियौँ, यसको निम्ति सर्वप्रथम हामी धन्यवाद दिन चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई, किनभने उहाँले हामीलाई धेरै सहयोग गर्नाले आज यो कार्यक्रम सफल हुन सक्यो। अनि दोस्रो हाम्रो जुन चर्च आज तपाईँले देख्नु भएको छ सिंहमारीमा सेक्रेड हार्ट चर्च, उहाँका फादर उहाँले जुन यस्तो मन पराउनु भयो, किनभने उहाँले त अब चर्च भनेको नै मानव सेवाको निम्ति भनेर जान्नमा आउँछ र हामीले उहाँलाई हामीलाई हल चाहिएको छ भन्नु बित्तिकै उहाँले प्रस्ताव सुन्नु बित्तिकै एकदमै खुसी भएर कि तपाईँले हाम्रो चर्चमा यो खालको प्रोग्राम गर्दैछ भने प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ भन्ने त्यो जुन शब्दहरू छ त्यो शब्द राख्दामा हामी एकदमै कञ्चनजङ्घा ट्रस्ट रिचिङ आउट फाउन्डेसनका सम्पूर्ण टिम एकदमै हर्षित भएर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि आजको दिनमा यो जुन सफल हुनको लागि होइन हौ, छिमेकी हो नि त, हामी दिदीबहिनी दाजुभाइको एउटा नाता हुनाले गर्दाखेरि छिमेकी राज्यबाट आउनुभएका हाम्रा जति पनि मणिपालका डक्टरहरू हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ, इभन उहाँलाई लिएर आउने चालकहरू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी कञ्चनजङ्घा ट्रस्ट अनि रिचिङ आउट फाउन्डेसनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रा गोर्खा जनमुक्ति मोर्चाका नारी मोर्चाका जति पनि कार्यकर्ता हुनुहुन्छ होइन, आजको दिन त हुन त अब शिवरात्रि पूजा गाउँ गाउँमा पूजा हुनाले गर्दा पनि, तर अब मूर्तिभन्दा बेसी मानव सेवा गर्नुपर्छ भन्ने जुन सोच लिएर आज उपस्थित हुने मेरो सम्पूर्ण मङ्पुका मेरा सुविधि साथी, मेरो निमा साथी उहाँले आज खाना बनाउनु भयो। यहाँ यसरी मेरो सम्पूर्ण जति अब नाम लिएर भनि सक्दिनँ म, तर उहाँले उपस्थिति दिएर जुन मानव सेवामा पनि एउटा धर्म देख्नुभयो, यो धर्मलाई पनि अप्नाएर जुन सेवा गर्नुभएको छ उहाँलाई पनि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धन्यवाद। साथै हामी रिचिङ आउट फाउन्डेसन साथै कञ्चनजङ्घा ट्रस्टबाट धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद। साथै रिचिङ आउट फाउन्डेसनको तर्फबाट पनि धेरै धेरै धन्यवाद।
तुमी फार्मेसीलाई।
अनि हाम्रो आज धेरै यहाँ दबाईहरू तपाईँले फार्मेसीमा देख्नुभएको छ, यसमा दुमी फार्मेसी दार्जिलिङ सुपर मार्केटमा उहाँले जहिले पनि हाम्रो मान्छेहरूलाई कसैले भन्छ 10% अरे, कसैले भन्छ 12%, होइन, उहाँले 16% हाम्रो गरिब दुखीहरूको लागि, अझै उहाँले सोचेछ भनेदेखिलाई उहाँकोमा पैसा पुगेन भने 20%सम्म उहाँले एउटा छुट दिएर दुमी फार्मेसीले पनि आज धेरै दबाईहरू दिनुभएको छ। उहाँले जुन दिएको जुन दबाईहरू छ यसको निम्ति दुमी फार्मेसीलाई पनि धन्यवाद दिँदै, अनि हामीले डक्टरहरू आउनुभएको छ, मेरो नभनी भन्नु सक्दिनँ म, मेरो 1 लाख भन्छ, तर मेरो अस्पाक साथीले मलाई जुन सघाउनु भयो होटलको लागि, मेरो डक्टरहरू आउँदाखेरि खानापिनादेखि लिएर यताउता जति गर्नुभयो, मेरो अस्पाक साथीलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा सम्पूर्ण टिमको तर्फबाट हाम्रो जुन यो सेक्रेड हार्ट चर्च छ उहाँको फादरलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। यो जुन मौका हामीलाई मानव सेवा गर्नुमा तपाईँले दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो अनि एकदमै अति आदरणीय जसले मानव सेवामा सायद हामी त भन्छौँ मानव सेवामा उहाँले उमेरै दिइसक्नु भएको छ, अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई पनि हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।